प्रहरीले केही छ भन्ने शङ्का चाहिँ कसरी गरेको छ भने अब त्यो घटना भयो 12-1 बजेसम्म चाहिँ अब सँगै भएर अब जे हुनुभयो घटना भयो, अब म सुत्न जान्छु भनेर निक्लेको मान्छे अब मृत्यु अवस्थामा फेला पर्दा त्यहाँनिर अलिकति शङ्कात्मक लिएर प्रहरीले छानबिन गरिरहेको छ।
हजुर हजुर
अब निष्पक्ष रूपले र प्रहरीले बित्ने त बितेर दुवैजना बित्नुभयो नि त, आमा पनि बित्नुभयो, छोरा पनि बित्नुभयो।
हजुर
छोरा त आमा त भवितव्य पर्यो घटना भयो, तर छोरा त न अब त्यो एउटा केही शङ्का भएको कारणले गर्दाखेरि चाहिँ सँगै त्यो प्रहरीले भनेअनुसार अलिकति त्यतिसम्म सुसाइड गर्ला भन्ने जस्तो शङ्कात्मक थिएन अरे, केही चाहिँ अलिकति शङ्का छ भन्ने कुरो छ।
हजुर हजुर
त्यसलाई चाहिँ अलिकति राम्रोसँग छानबिन गरेर के हो सत्य तथ्य खुटाउनको लागि पनि प्रहरी परिषद प्रहरीहरूले पनि होइन र त्यहाँका जनप्रतिनिधिहरूले पनि छानबिन गरिदिनुहोस् राम्रोसँग।
हजुर हजुर हजुर
पीडादायी यो घटना, यो सहनै नसक्ने घटना छ। गिभिना बहिनीलाई पनि सहन सक्ने क्षमता मिलोस् र यो हुने कुरालाई भइगयो, अब यो भवितव्य पऱ्यो, आफू चाहिँ अलिकति अब कसरी हुन्छ अगाडि बढ्ने, कसरी हुन्छ यो मनमा भएका पीर व्यथालाई अलिकति सान्त्वना लिएर अलिकति मनमा पीर चिन्ता नलिनु, पीर त परि नै हाल्छ, पर्दै गर्दाखेरि अलिकति कस्तो भने आफ्नो शरीरमा पनि अलिकति असहज छ, शरीरमा पनि अलिकति अप्ठ्यारो छ, स्वास्थ्यको पनि अलिकति ख्याल गर्दै आफूले गर्नुपर्ने काम कार्यलाई अलिकति अगाडि बढेर दुईजनालाई नै आत्मचिर शान्तिको कामना गर्दै म कृष्ण बस्नेत।
हजुर
40 सेकेन्ड अगाडि उहाँ जानुभयो, उहाँलाई चाहिँ ट्रकले आएर हान्यो, खिच्यो, उहाँको निधन भयो। यो चाहिँ एकदम भवितव्य भएको घटना। यो सम्झिँदाखेरि आफैलाई धेरै दुःख लाग्छ। हिजोको दिनमा मन्दिरमा आएर, आश्रममा आएर प्रकाश भुजेल गुरुसँग हामीसँग सहकार्य गरेर हामी केही सामाजिक कामहरू गरौँ भनेर सँगै सहकार्य गरेर जाने भनेको एउटा देशको हुनहार चेलीको आमाको निधन हुँदा दुःख धेरै लागेको छ मलाई पनि।
हजुर। यति बेला शोकमा छ पोखरा होइन?
एकदम पोखरा पनि शोकमा छ। त्यो गिभिना बहिनीलाई चाहिँ कति चाहिँ पीडा परेको होला, कति चाहिँ गाह्रो भएको होला। उहाँले चाहिँ भगवान्लाई मलाई सहने शक्ति र मसँग भएका देवदेवताले नि त्यही गिभिना बहिनीलाई चाहिँ बास गरून्, सहन सक्ने क्षमता दिउन्। साथसाथमा आमा त बितेर जानुभयो, यो छैटौँ दिनमा लेखेको भावीले लेखेको लेखन त त्यो कलिलो भर्खर फग्रिँदै गरेको एउटा फुल पनि सँगै ओइलायो। त्यो सम्झिँदाखेरि मेरै मन चाहिँ एकदम भकानिएर आउँछ क्या। भर्खरको यौन, त्यो आमाप्रतिको माया कति चाहिँ रहेछ त्यो छोरालाई, त्यो आमाप्रतिको विश्वास कति रहेछ। यो संसारमा भन्छन् नि सती जाने प्रथा हरायो भन्छन् नि, यो त एउटा आमाको लागि चाहिँ नि छोराले ज्यान दिनु भनेको त धेरै ठुलो आमाप्रतिको माया मोह भएर यो गर्न नहुने चिज उसले आमा बितेर जानुभयो, भवितव्य पर्यो, उसलाई त्यो सहन सकेन, दिमागमा सोध्दै आयो बिचरा, उसले पनि निधन गर्यो, ऊ पनि सुसाइड गरेर आत्महत्या गर्यो।
हजुर हजुर।
तर नगरिदिएको भए आमा बिर्स्याउने एउटा भाइ त हुन्थ्यो नि गिबिनाको लागि, त्यो पनि रहेन, अहिले एक्लै भयो।
यो त एक्लै भएन अहिले होइन? हेर्नु त।
एक्लै हुँदै गर्दाखेरि दुःख लाग्यो मलाई पनि, धेरै नै दुःख लाग्यो। मैले त्यो भिडियो सिसिटिभीको फुटेजको भिडियो मैले 7 चोटिसम्म दोहोऱ्याएर हेरेँ क्या। दिन भन्ने त्यसरी आउँदो रहेछ मान्छेलाई। हेर्नुहोस् त त्यो सिसिटिभीमा धेरै सेकेन्डको अन्तरालमा, नत्र दुईजना हुनुहुन्थ्यो नि, दुईजनामा उहाँको मम्मीको निधन भयो। मैले भगवान्सँग चाहिँ के प्रार्थना गरेको छु भने, हे भगवान्, त्यो बहिनीलाई सहन सक्ने क्षमता देऊ। यो भवितव्य भयो, त्यो भाइ आमा गुमाउँदाखेरिको पीडा, घरमा एउटा सन्तान गुमाउँदाखेरिको पीडा, दुई दुईवटा सन्तान एकैचोटि गुमायो, हामीलाई पालेको एउटा जनावरको त कति माया लाग्छ भने आमाभन्दा ठुलो, बुवाभन्दा ठुलो यो संसारमा के नै छ र।
गिबिनालाई चाहिँ यहाँले कसरी चिन्नु भएको थियो? तपाईँहरूसँग चाहिँ आश्रममा पनि आउनुभएको थियो क्यारे होइन?
गिभिना बहिनीलाई अब हामी त्यही मन्दिरबाटै त्यहाँ आउनुभयो, प्रकाश गुरुसँग सहकार्य गर्नुभयो, सामाजिक कामहरू धेरै गर्नुभएको छ उहाँले, र उहाँलाई स्वदेश तथा विदेशमा सबैले मान्नुहुन्छ र आफूले नखाई नखाई पनि आँसुको बलिन्द्र झारेर अरूलाई सहयोग गर्ने बहिनी त यो नेपालमा एकमात्र चेली हुनुहुन् पनि यति सहयोग गर्नुभएको छ हैन, सबैले देख्नुभएको छ।
हजुर हजुर
हाम्रो मन्दिरमा आउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ अब सामाजिक काम हामीले पनि केही थोरै तिनै गर्दै गर्दाखेरि त्यसै गरी जोडियो, चिनापर्ची भयो, दाजुभाइको नाता अगाडि बढ्यो। उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, मन्दिरको लागि आस्था राख्नुहुन्थ्यो र भगवान्प्रति एकदम विश्वास गर्नुहुन्थ्यो। त्यहीँबाट मन्दिरबाट नै चिनजान भएर अगाडि बढ्यो हाम्रो सम्बन्ध।
हजुर। ग्रह राशि चाहिँ एकदमै खराब चलेरको अवस्था हुन्छ कि के हुन्छ शास्त्रमा चाहिँ थोरै भनिदिनु न।
अब यो शास्त्रमा वास्तुमा वास्तुशास्त्र भन्छन् नि, तपाईँको चाहिँ नि अब यो कुण्डलीहरू हेरेर थाहा हुने कुरा हो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ कुण्डली, उहाँको चाहिँ जन्मदर्ता के अरे सरी यो जन्ममिति, अनि त्यस पछाडि यो चिना भन्छ नि, मैले जन्मदर्ता भन्न आएको त चिना भन्न खोजेको, चिनाहरू हेरेर चाहिँ उहाँको ग्रह कहिलेदेखिबाट कहिलेसम्म चलिरहेको छ, के छ र कति बेलामा भवितव्य पर्छ भन्ने कुराहरू चाहिँ त्यो चिनाहरू हेर्दा भविष्य हेर्दाखेरि थाहा हुन्छ।
जन्ममिति। चिना। हजुर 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 हजुर।
र उहाँले बिहाबारी गर्दै गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने होइन, यो भवितव्य हुनुपर्ने घटना थियो।
कतिले चाहिँ त्यो पनि कोनबाट हेरिरहेछ नि होइन, यो 8को साइज चाहिँ शुभ थिएन भन्ने पनि।
अब यस्तो हुन्छ, अब 8को साइत र 12को साइत त शुभ हुँदै हुँदैन।
हजुर
अनि त्यहीमाथि गिभिनाले बिहे गरेको दिन शनिबार पनि परेको थियो होइन।
हजुर
अलिकति अशुभ चाहिँ त्यो दिन अशुभ पनि हुनसक्छ, भइसकेको दिनमा अशुभ भयो भनेर अब अशुभ थियो बिहे गर्न हुँदैन थियो भनेर भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अशुभ थियो भनेदेखि गिभिनालाई नै केही हुनुपर्ने, त्यो बिहेमा आएका जन्तीलाई केही हुनुपर्ने, अशुभै थियो भने त्यो दिनकै बिहे अशुभ थियो भने त्यो हुनुपर्ने।
हजुर हजुर
तर उहाँ बिहाबारी गरेर 5-7 दिन एक दिन भए पनि क्रस त भयो नि त, भयो, अरूलाई केही परिवारलाई केही भएन।
हजुर हजुर हजुर
अब आमालाई त त्यो छोरीको बिहा गर्नु, बिहा गरेर पठाउनु, घर फर्किनु, त्यस पछाडि चाहिँ अब गाडी एक्सिडेन्टमा पर्नु, मर्नु भनेर उहाँको चाहिँ छैटौँ दिनमा भावीले लेखेको लेखन त रहेछ, त्यही लेखन त अनुसार हो।
हजुर हजुर हजुर
म पनि मरेर जाने चला हो, तपाईँ पनि मरेर जाने चला हो। कतिखेर मरिन्छ भन्ने कुरो म चाहिँ के भन्छु भने झाँक्री माता साइन्टिस्टले अब यो तपाईँको चाहिँ नि डक्टर, पाइलट, इन्जिनियरहरूले चाहिँ अब तपाईँको आफ्नो भविष्य आफैलाई अलिक थाहा हुँदैन। किनभनेदेखि आफ्नो भविष्य आफै थाहा हुने भए साइन्टिस्ट चाहिँ मर्नै नपर्ने, फलाना दिन मर्छु भने अगाडि नै ताल चलाएर बस्नु पर्थ्यो नि, त्यो हुँदैन कि। भवितव्य पर्ने कुरा हो, थाहा हुन्छ, त्यसलाई चाहिँ यस्तो सचेत हुन्छ, केही कुरा देखिन्छ त्यसलाई चाहिँ आफू सचेत रह्यो भनेदेखि राम्रो हुन्छ।
हजुर। विवाहको कारणले चाहिँ जुन प्रसङ्ग आइरहेको छ त्यो चाहिँ होइन भन्ने नै देखियो होइन,
अब एकदम म चाहिँ के भन्छु भने विवाहको प्रशंसा जोडेर अब एउटा
फापेन भनौँ न नेपाली भाषामा चाहिँ विवाह फापेन यो बहिनीलाई।
फापेन भन्ने कुरा हो, नेपालीहरूको अनुसार त हो। अब फापेन भन्दै गर्दाखेरि गिभिना बहिनीलाई यो भवितव्य परेको बेलामा, यो अप्ठ्यारो परेको बेलामा तपाईँको चाहिँ त्यो एउटा बिहे गरेर गएको एउटा जीवनसाथी नभइदिएको भने सम्झाउने र सम्झिने बाटै हुँदैन थियो।
हजुर।
भगवान्ले त दिनु त भएको रहेछ त, होइन त?
दुःख सुखको साथी दिनुभएको छ होइन।
साथी त भयो नि, एउटा आमा बितेर जानुभयो, भाइ बितेर गयो, एउटा सहन सक्ने र एउटा सम्झाउन सक्ने एउटा खम्बा त एउटा श्रीमान त पाइन् नि बहिनीले, त्यो पनि एउटा आधार हो नि त। त्यो चाहिँ म चाहिँ अब बिहे गरेर चाहिँ हो भन्न म सक्दिनँ, किनभनेदेखि
हजुर। उहाँ त जताततै रोइराखेको भिडियोहरू मात्रै आइरहेछ होइन, टिकटकमा पनि त्यो भावविह्वल खालको भिडियो फोटोहरू पोस्ट गरिरहनु भएको छ नि, कतिको मन रुन्छ त्यो हेर्दै गर्दा?
त्यो हेर्दै गर्दा त मैले भने त्यो एक्सिडेन्ट भयो, त्यो बहिनीले मेरो भाइ तिमी कहाँ छौ, मेरो भाइ तिमी कहाँ छौ, तिमी जहाँ भए पनि आऊ, यो भिडियो हेरेर आऊ भनेर भन्दाखेरि जस्तै भए पनि एउटा दाजुबहिनी जस्तो मान्छे एउटै हाम्रै सँगै आएर केही काम कार्य सहकार्य गरेको बहिनी चिच्याएर सामाजिक सञ्जालमा बोल्दाखेरि मन त कसको चाहिँ रुँदैन र। मन थामिसक्नु आवाज, त्यो आत्तिएकोपन, त्यो गिभिना बहिनीको एकदम त्यो भाइ मात्र देख्न पाएको भए पनि त्यो बहिनीलाई कति चाहिँ अलिकति सान्त्वना मिल्थ्यो कि जस्तो लाग्यो। त्यो बहिनीले बोलेको शब्द, त्यहाँ लेखेको म्यासेज कति गरियो, लाइभ सेयर पनि गरेँ मैले होइन, त्यो हेरेको बहिनीले गरिराखेको बोलिराखेको शब्द त्यो सुन्दाखेरि धेरै नै विडम्बना लाग्छ, धेरै नै पिर लाग्छ।
हजुर।
यो भवितव्य घटना यो छोटो समयमा धेरै सवारी दुर्घटना पर्यो। अहिले यो सानो लगभग तपाईँको चाहिँ नि 15-20 दिनको अन्तराल, 20-22 दिन अन्तराल भयो। अहिले अधिकांश ठाउँमा बस दुर्घटना, गाडी दुर्घटना होइन, मान्छे ठोकिने, कहिले अब तपाईँको झुन्डिरहेको मान्छे सदाबार झुन्डेर हिँडिरहेको ठाउँमा त्यही बसले ढोकाबाट खसेर मान्छे मर्ने, एकदम अहिले सवारी दुर्घटनामा चाहिँ अब यो चाहिँ यो अलि अनिष्टै हो।
के भइरहेको यो चाहिँ अनिष्टको सङ्केत हो?
यो सङ्केतले चाहिँ अब मैले यसो विचार गरे अनुसार अलिकति अप्ठ्यारो परिस्थिति आइरहेको छ। यहाँनिर यति बेला चाहिँ हिँड्दै गर्दाखेरि अब आफूले अलिकति विचार पुर्याएर पनि हिँड्नुपर्छ।
हजुर,
कति प्राय कुराहरूलाई हेलच्याङ्री गरेर हिँड्नु पनि हुँदैन। अहिलेको अवस्था, अहिलेको यो 72
भनेको देशको कुण्डली नै त्यसरी चलिरहेछ भन्ने बुझ्नु पर्यो होइन?
यो देशमा कुण्डलीमा अलिकति अलिकति अप्ठ्यारै छ, हेर्नुहोस् अलिकति यो सङ्कट छ।
दोष देखिन्छ। हजुर, जस्तो अब यो यति दुःखको पहाड एकैपटक वज्रपात स्वरूप आएको छ गिभिनाको होइन, त्यो दुःखलाई चाहिँ उनले जितेर अगाडि बढ्ने सक्छिन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, सम्झना त आइ नै हाल्छ होइन। अब त्यो आफ्नो बुवा आमा बितेर गएका कुरा सम्झेर सधैँभरि जिन्दगी डामाडोल बनाउन नि सकिँदैन। गिभिना बहिनीलाई हुने कुरा त भयो, भवितव्य पऱ्यो बिचरा। अब यो परेको भवितव्यलाई यसरी सहन पर्छ, यसो गरेर जान पर्छ भन्ने एउटा पनि ठाउँ छैन। अब सम्झाउने त पाटै छैन कि। तर मलाई जहाँसम्म लाग्छ मेरो भित्री मनदेखिबाट उहाँ हिजोको दिनमा पनि त्यही बाउ र के अरे आमा र भाइको लागि बाँचेको थिइन् भने अबको दिनमा सबै जनताको दुखी गरिबको लागि बाँचिन् जस्तो लाग्छ मलाई।
त्यो साहस तपाईँले भेटाउनु भएको छ उहाँमा भेट्दाखेरि?
सास छ त्यो भेट्दाखेरि छ कि उहाँमा एउटा दम्म, खासै त्यति फ्याट्ट खुलेर चाहिँ बोली नहाल्ने होइन, तर बोल्दै गर्दाखेरि उहाँ चाहिँ अलिकति मन धन नभए नि मन अनि एउटा दर्गिलोपन छ, स्वास्थ्यमा पनि थोरै समस्या पनि छ उहाँलाई होइन। उहाँले अब जसरी पनि उहाँलाई चाहिँ सहन सक्ने क्षमता मैले भने नि, मसँग भएका देवी देवता, मलाई रक्षा गर्ने देवी देवताले सबै त्यही बहिनीलाई गएर रक्षा गरेर सहन सक्ने क्षमता मिलोस् र भोलिको दिनमा हामीले गर्न पर्ने साथ सपोर्ट हामी अवश्य गर्नेछौँ।
जस्तो यो चर्चामा आउने मान्छेहरूको जीवनमा चाहिँ यस्तै दुखान्त होइन, कहीँ कहीँ आरोह अवरोहहरू चाहिँ एकदमै आइरहेको देखिन्छ नि। जस्तो प्रकाश गुरु पनि सामाजिक काममा सक्रिय भइरहनु भएको थियो, एउटा पीडादायी घटनामा यतिखेर हिरासतमै हुनुहुन्छ नि होइन, त्यो पनि भवितव्य घटनै थियो।
एकदम
अब गिभिना त्यसरी सामाजिक काममा सक्रिय भएको व्यक्ति होइन, आफूलाई आएको गिफ्टहरू पनि समाजसेवामा खर्च गरिरहेको उहाँ व्यक्तित्व हो नि त।
एकदम
भनेको एकैचोटि हेर्नु त आमा गुमाउनु भयो, भाइ गुमाउनु भयो, यो किन यस्तो हुन्छ यो चर्चित मान्छेहरूलाई चाहिँ?
यो भगवानले अब आफ्नो कर्मको खेल हो। तपाईँ बाटोमा हिँडिराखेको बेलामा फुलको बोटमा साइज साइजको फुलेको हुन्छ नि, तर तपाईँ त्यही जुन ठुलो फग्रेको फुल टिप्नुहुन्छ नि, त्यो फग्रेको फुल टिप्दै गर्दाखेरिको मजा छुट्टै हुन्छ होइन।
हजुर,
यो सानोतिनो कोपिलाहरू भर्खर फुल फुल्दैको त हुँदैन नि, हातमा लिएर यसो खेल्नलाई पनि मजा हुन्छ नि त।
हजुर,
अब यो फग्रेका फुलहरूलाई चाहिँ अब भवितव्य पर्ने, अप्ठ्यारो परिस्थिति पर्ने, अब यो सहनै नसक्ने पर्ने चाहिँ यो कर्ममा र छैटौँ दिनमा भावीले लेखेको लेखन्त अनुसार अब त यतिसम्म बन्नु, यति बनेपछि तँलाई यो पर्छ, तैँले यो सहन सक्नुपर्छ है भनेर एउटा यो वज्रपात परेको हो। अब यसलाई चाहिँ कसरी हुन्छ सहेर अब बाँच्नु पर्यो, मरेर जान त सकिँदैन।
हजुर,
सबैले घर परिवारको लागि ज्यान र बलिदान दिने भएदेखि नेपालमा यत्रो 3.25 करोड जनता हुँदैन थियो होला सायद होइन। अब एउटै परिवारको लागि ज्यान र प्राण त्याग्ने, आमाको प्रतिको माया र मोह त्याग्ने यो एउटा गिभिनाको भाइ छ नि, उसको जस्तो माया त अरू बाबुआमाप्रति अरूको त छैन होला जस्तो लाग्यो मलाई।
है। हस्, समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा के भन्नुहुन्छ गिभिना बहिनीलाई सान्त्वना स्वरूप?
गिभिना बहिनीलाई त म कृष्ण बस्नेतको तर्फबाट नमस्ते। तिमीलाई सहन सक्ने शक्ति मिलोस्। यो परेको भवितव्य परेको घटना, यो अप्ठ्यारो परिस्थितिमा कसरी हुन्छ नआत्तिनु, मनमा चिन्ता त परि नै हाल्छ, सम्झाउन सक्ने र भन्ने शब्द त मसँग छैन, भए तापनि भगवान पशुपतिनाथले सधैँभरि रक्षा गरून्। मनमा जति पीडा परे नि हाँसेर हिँड्नु, सधैँभरि मनले चिताएको जस्तो पुग्दैन। आफूलाई भगवानले लेखेको, भावीले लेखेका लेखन्ताहरूलाई हामीले सामान्य गरेर काटेर अगाडि जानै पर्छ। यस्तो भवितव्य अरू कसैलाई नपरोस्। तिमीलाई स्वास्थ्यमा कहिले पनि समस्या नआओस्, स्वास्थ्यमा समस्या छ त्यो समस्या नदोहोरियोस् भनेर म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्।